रविजीलाई पल पल जति थुन्छन् रविजी त्यति स्ट्रङ बन्छन्, रविजीको राजनीतिक त्यति नै फस्टाउँदै जान्छ। र गगन थापा लाभ लाग्दैन रुखका टुप्पामा बसेर 3 लाख र 4 लाख कमाउने सपना कहिलेको लागि देखाएको? मरिसके पछाडि। ए शासक हो, तिमीहरूले किन नेपाली जनताको खुन चुसिराखेका छौ? कान्तिपुरको कलैया, कैलाश सिरैया बास कच्चै थिए, त्यहाँबाट पार्टी खोले, अलिक पक्का भए, त्यहाँबाट गृहमन्त्री भए, त्यहाँबाट झन् पक्का भए, सेकेन्डचोटि गृहमन्त्री भए, झन् पक्का भए, 100 दिन लगेर थुन्यौ, झन् पक्का भए, अहिले जेलमा हालेका छौ। ढुङ्गा भएका छन्, फौलाद भएका छन्, फलाम भएका छन्, तिमीहरूकै सन्तान हौ हामी, मार्ने कोसिस नगर।
दर्शकबिन, यति बेला हाम्रो माझमा हुनुहुन्छ प्रखर वक्ता, युवा व्यवसायी र राजनीतिक विश्लेषक रविरत्न चुडाल हुनुहुन्छ। चुडाल सर, तपाईँलाई मिडियामा स्वागत छ।
एकदम हृदयबाट सम्पूर्ण मिडिया मेरा दाजुभाइहरूलाई।
अहिलेको राजनीति अवस्था एकदम डामाडोल अवस्थामा छ। संसददेखि सदनदेखि सडकसम्म तातिरहेको अवस्था छ। जनता दुःख पाएको पाएकै छन्, नेता धनी भएको भएकै छन्। यो खास के हुँदैछ यो देशमा?
जनताले त तपाईँको 2007 सालदेखि दुःख पाएका छन्। मेरा हजुरबाउ पनि पेटीमा बसेर रोए, मेरा बाउ पनि रोए, हामी पनि रुँदैछौँ। भोलि हाम्रा छोराछोरी चाहिँ रुन त यही देशमा बसेर रोए, यो बाउ पनि रोयो, हजुरबाउ पनि रोए, म पनि रुँदैछु आफ्नै माटोमा। भोलि हाम्रा छोराछोरी विदेशमा गएर रुने हो कि? उहाँ भुटानी एउटा आउँछ पुरा ढाका टोपी दौरा सुरुवाल कोट प्यान्ट लगाएर नेपाली एयरपोर्टमा आइसकेपछि विदेशीको लाइन अलग्गै, स्वदेशीको लाइन अलग्गै भन्दा त्यो ढाका टोपी कोट प्यान्ट लाउने भुटानी चाहिँ तपाईँको अलग विदेशीको लाइनमा गएर बस्छ। भोलि हाम्रा छोराछोरीको त्यही ताल आउला भन्न सकिँदैन, हाम्रो आइसक्यो त्यो ताल। त्यो हिसाबले गर्दा अब तपाईँ हेर्नु, आज म स्कुल गएको, मेरा बच्चाको स्कुल गएको, नर्सरी र युकेजी 1 को बच्चा भर्ना हुन छँदै छैन, बच्चै गए, जम्मै विदेश जाने, उहीँ जन्माउने, उहीँ बच्चा पढाउने, उहीँ हुर्काउने। अबको 10 वर्ष पछाडि त कलेज पढ्ने बालबच्चा पनि छैनन्। भने यी झोले नेताले सबैभन्दा पहिला एउटा कुरा के विचार गर्नु भने यो नेपाली काङ्ग्रेसले चाहिँ बीपीको सिद्धान्त र बीपीको फोटो माथि राखेर बेचेर खाएर आज नेपाली जनतालाई कङ्गो बनाउने भनेको नेपाली काङ्ग्रेसको पनि शेरबहादुर देउपाको गुट, यो गगन थापा, आर्जु देउपा राणा र तपाईँको अर्को शेरबहादुर देउपा, विनोद चौधरी अनि तपाईँको हाम्रो अरुण चौधरी, यस्ता यस्ता व्यक्तिले आज यहाँका पैसा लगेर विदेशमा 40औंवटा कम्पनी खोलेर कर उतै तिरेर यहाँका पैसा ट्रकमा भरेर लिएर गएर चाहिँ नेपाललाई कङ्गो बनाएका छन्। अहिले तपाईँ एउटा कुरा विचार गर्नुहुन्छ, म तपाईँको यो नेपाली काङ्ग्रेसको बारेमा तपाईँको 20 वर्षदेखि हाम्रा माननीय पूर्व माननीय काङ्ग्रेसका सोलुका पुरुषोत्तम बस्नेत, हाम्रा तपाईँका प्रकाश कोइराला, हाम्रा तपाईँका विराटनगरका माननीय ज्यूहरूसँग घरभित्र छिरेर गएर म के भन्छु भने बीपीको सिद्धान्त किन तिमीहरूले बेचेर खायौ? काङ्ग्रेसको सिद्धान्त के थियो? 2007 सालदेखि अहिलेसम्म काङ्ग्रेसले के गर्यो? एमाले त तिमीहरूसँग पनि लडेर पार्टी खोलो, राणाका पालामा पनि लडेर पार्टी खोलो, काङ्ग्रेसीसँग पनि लडो, आज राजासँग पनि लड्दैछ भने प्रचण्डसँग पनि लडेर आज यो देशको प्रधानमन्त्री मुखिया भएर बसेको छ एमालेको प्रधानमन्त्री केपी शर्मा ओलीजी भने नेपाली काङ्ग्रेसले के नेपाल हो? प्रचण्ड सबभन्दा सानो पार्टी, प्रचण्डलाई प्रधानमन्त्री बनाउने, प्रधानमन्त्रीलाई गाली खुवाउने, आफूभित्र देश भित्रभित्रै धमिरो जस्तो देश खन्ने, अनि अहिले आएर ओलीजीलाई प्रधानमन्त्री बनाएर 90 सिटको पार्टी संविधान अनुसार ऊ प्रधानमन्त्री हुनुपर्ने 2/3 90 सिटको पार्टी फ्या परेर बसेको छ। रविले फाइल खोल्न जाँदाखेरि गगन थापाले ती दुईटा फाइल पुर्याएर आज रविलाई भित्तामा पुर्याएर अहिले हल्ला गुल्ला बन्द गरेर रिस उठेका मान्छेलाई जेल हाल्ने काम गर्दैछ नेपाली काङ्ग्रेस।
रविसँग किन डराउनु पर्यो नेपाली काङ्ग्रेस?
किन डराउनु परेन? जहाँबाट भोट उठ्यो, जहाँबाट चुनाव उठ्यो, हेर्नु हाम्रा अहिलेका राष्ट्रपति समानुपातिकका राष्ट्रपति, समानुपातिकी परराष्ट्र मन्त्री, डेमोक्रेसीका हेर्नु समानुपातिकको हालत। कहाँ गए दलित, कहाँ गए जनजाति? केरलाबाट ल्याएर दियौ दलित जनजाति बनाइदेऊ हाम्रा चिम्से र थेप्चेलाई, अनि उता दमाई र कामीलाई दलित बनायो। दलित केलाई भन्छ? आज 2 करोड 91 लाख नेपाली जनता दलित भएर बसेका छन्। दलिएको व्यक्तिलाई दलित भन्छ, दलित जातलाई भन्छ, कुनै समूहलाई भन्छ, कुनै वर्गलाई भन्छ। नेपाली काङ्ग्रेसले यो कुरा बताउनु पर्यो। यो देशको सबैभन्दा प्रमुख जिम्मा चाहिँ नेपाली काङ्ग्रेसले लिनुपर्छ भन्ने नेपाली जनताको आवाज छ। कतिपय अबुझहरूले सरकारलाई गाली गर्छन्, सरकारलाई गाली गरेर थोरै पाउनु।
तर अहिले हेर्नुहोस् न, अहिलेको समयमा हेर्नुहोस् त, रवि लामिछानेको हिजो मात्रै के आयो भने आज पनि त्यही आयो कि रवि लामिछाने प्रतिवादी बनाएर जुन मुद्दा हालिएको थियो नि, जुन तुलसीपुर उच्च अदालतमा, त्यहाँनिर जुन जाहेरी दिएका थिए, जाहेरी दिने नारायण पखराई र गीता आचार्य, एउटा गीता आचार्य, अनि आज अर्को व्यक्ति पनि आएका छन् कि 12 लाख रुपियाँ पैसा
एकजना लेडिज एकजना जेन्ट्स, ल हेर्नु ल हेर्नु यहाँ हालत
सहकारीबाट लिएको, तर सरकार के प्रहरी प्रशासनले चाहिँ 22 लाख रुपियाँ बनाइदिएर चढाइदिएछ त्यहाँ रविलाई फसाउनलाई भनेर धमाधम रविको विरुद्धमा, सरकारको विरुद्धमा, प्रहरीको विरुद्धमा आइरहेको अवस्था छ।
हेर काङ्ग्रेसको राजनीतिक। गिरिजा बाबु बीपी कोइरालाले यो देशमा राजा महेन्द्रलाई त्रिभुवनलाई एडिसी राखेर राजा बनाएर सिन्धुपाल्चोकको एउटा छुप्रोमा गएर बस्ने मेरा ती बीपी र गिरिजा प्रसाद कोइरालाको चाहिँ नाम निशान मिट्टीमा मिलाइदिए। नीतिगत राजनीति गर्दैनन् यिनीहरू, सिर्फ भ्रष्टाचारी गर्छन्। आज एउटा रविसँग नेपाली काङ्ग्रेस 90 सिटको पार्टी यस्तो डराएको छ, यिनका सबै छताछुल्ल भएको छ, आफ्नो राजनीतिक डमाडोल भएको छ। गिरिजाका घरमुनि बसेर ढुङ्गा हान्ने गगन थापा, तिम्रा घरमा ढुङ्गा हान्न गएका छौँ हामी, तिम्रा घरमा रासपाका कार्यकर्ता गएका छन् ढुङ्गा हान्न, एमालेका कार्यकर्ता गएका छन्, माओवादीका गएका छन्। तिमी हिजो काङ्ग्रेस गिरिजा प्रसाद कोइरालाका घरमुनि ढुङ्गा हानेर चाहिँ बाख्रा चोर हिरो भएर अगाडि आएर आज राजनीति गर्छु भनेर आउने। अरे भाइ, राजनीति गरेर नेपाली जनतालाई खुस बनाएर भोट ल्याउने नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेसले रवि लामी एउटा व्यक्तिसँग डराउनु भनेको छ नि, नेपाली काङ्ग्रेसका जम्मा 6 जना व्यक्ति छन्। यी अगर यिनलाई नेपाली काङ्ग्रेसले साइड लाउन सक्यो भने बीपीको सिद्धान्त पनि बच्छ, कोइराला परिवार कोइराला फ्यामिलीको पनि इज्जत बच्न सक्छ। शेरबहादुर गुटले आज जुन प्रकारको हिजो रविलाई चाहिँ 3 महिनासम्म तपाईँको दुईटा फाइल, तिमीहरूकी भाउजू छ नि, तिमीहरूकी भाउजू आर्जु देउपा राणा, यिनको फाइल खोलिनेवाला थियो।
सेतो फाइल अहिले कहाँ गयो गगनको?
यिनको फाइल खोलिने बित्तिकै तपाईँको हेर्नु रवि लामिछानेले त्यत्र फाइल खोले, एमालेका कुनै नेताका फाइल खोले, कुनै नेताको नाम आयो, जति फाइल खोल्छन् आर्जु देउपा राणा, अर्को फाइल खोल आर्जु देउपा राणा, अर्को फाइल खोल शेरबहादुर देउपा। सातवटा त गगन थापाका स्वास्थ्य मन्त्री, हेर एउटा स्वास्थ्य मन्त्री हुँदाखेरि कति पैसा घिचेको रहेछ गगन थापाले। बाघ जस्ता मान्छे पछाडि लिएर बिहानदेखि बेलुकासम्म नेपाली जनताका पैसामा जिम गरेर अनि कुखुराका फिला र खसीको मटन छानेर खाएको मटनेले जसरी नेपाली जनताको खुन चुसेको छ नि, राजनीतिकमा पालाको पैँचो आउँछ। एक दिन रविले पनि पैँचो तिर्छन्, एमालेका नेताले तिर्छन् गगन थापाको। हिजो प्रधानमन्त्री केपी शर्मा ओली नबन्दाखेरि किल्पे प्रसाद ओली, किल्पे प्रसाद ओली भन्थ्यो यो गगन थापा।
प्रधानमन्त्री केपी शर्मा ओली त
प्रधानमन्त्री भएका भोलिपल्ट हजुर एउटा सिट चाहिँ मलाई दिनु है, तपाईँ र शेरबहादुरजी हुँदाखेरि मात्रै मैले मन्त्री खान पाउँछु है, नभए यो रवि लामिछाने आए है हामीलाई जेल हाल्छन् है, तपाईँहरूसँग यत्रो लडेर हामीले तपाईँहरूको पार्टीलाई साथ दिएर आएका छौँ, एउटा मन्त्री चाहिँ बनाइदिनु न भनेर रात दिन ओली भएको हात खुट्टा ढोगिराखेको छ। गृहमन्त्री रमेश लेखकले यति राम्रो काम गर्दैछन्, रमेश लेखकलाई हटाएर चाहिँ तपाईँको मलाई गृहमन्त्री बनाऊ भन्ने मान्छे हो। रविलाई जेल हालेनौ, रविलाई हिरासत हालेनौ भने नेपाली काङ्ग्रेसलाई टुक्रियाएर ओलीको दुई तिहाईको प्रधानमन्त्री पनि म खल्ली बल्ली बनाइदिन्छु भन्ने गगन थापाले ओलीजीलाई बार बार थ्रिटन दिइराखेको छ। आर्जु देउवा राणाको चाहिँ लुङ्गी पक्रेर हिँडेको छ गगन थापा। यिनीहरूका विरुद्ध बोलो भने, आलोचना गर भने यिनले मारिदिने, जेल हालिदिने, बलात्कारी बनाइदिने, नाना भाती बनाइदिने जुन काम गरिराखेका छौ नि, प्रत्येक नेपाली काङ्ग्रेसका नेताका घरमा घुस्छन् एक दिन नेपाली जनता। एमाले भनेको त्यस्तो भ्रष्टाचारी छैन। अहिलेसम्म एमालेको रविले फाइल खोल्दा एउटा नाम आएको छैन। गिरिबन्धुको नाम आउँदा ओलीजीले भनिदिनु भयो खोल फाइल, मलाई मतलब छैन, गिरिजाले पारित गरे, प्रचण्डले साइन गर्यो, मैले खोया गरेँ भन्दै ओलीजीले रविजीलाई, रविजी गृहमन्त्री हुँदैखेरि भने ल्याऊ न एमालेका नेताका ल्याऊ, न मेरा आमापट्टिका न बाउपट्टिका राष्ट्रियका पार्टी हुन्, जसले राष्ट्रिय प्रतिघात गर्छ त्यसको आलोचना र त्यसको बोल्न जोसुकै होस् नि, एमाले होस् कि भोलि ओलीजीले पनि गलत गरेको छ भने ओलीजी पहिले 14 वर्ष बस्नुभयो, अझै बसिदिनुहुन्छ।
चाहे एमाले होस् चाहे काङ्ग्रेस होस् जो होइन।
जो आओस् एमालेका जान तयार बसेका छैनन्। इच्छाराम तामाङदेखि लिएर तपाईँको चुडामुनि शर्मा जस्ता, देवेन्द्र पौडेल जस्तालाई एमाले जेलमा हालेर कुर्याइदिएको छ, सडाइदिएको छ। यो देशका गरिब दुखी नेपाली जनता पानीपुरी, चटपटे, स्याउ, अङ्गुर, फलफुल, सब्जी बेचेर खाने हाम्रा ती दाजुभाइ दिदीबहिनीका पैसा खाने इच्छाराम तामाङलाई लगेर आज एमालेको त्यत्रो वरिष्ठ मन्त्री भइसकेको नेतालाई लगेर हालिदिएको छ।
जिमी राई हेर्नुहोस् त, जिमी राई ल्याउनु सकेको छैन नि त। यो 87 अर्ब खाने खोइ त, 87 अर्ब खाने कहाँ गए?
अनि काङ्ग्रेसका जिमीलाई भेटिन्छन्, काङ्ग्रेसको कर्तुस भेटिन्छ। काङ्ग्रेसको काम भनेको पहिला बुढाबुढीको लडाइँ गराउने, त्यहाँबाट घर फोड्ने, त्यहाँबाट दराज फोडिदिने, त्यहाँबाट गाउँ फोडिदिने, त्यहाँबाट सहर फोडिदिने भएन भने यो देशबाट लखेटिदिने नियत चाहिँ नेपाली काङ्ग्रेसले ल्याएको छ। नेपाली जनतालाई यो कुरा थाहा छ। आज संविधान अनुसार नेपाली काङ्ग्रेसको पार्टी प्रधानमन्त्री हुनुपर्ने, 30 सिटको पार्टी प्रधानमन्त्री प्रचण्डलाई बनाएर यो प्रधानमन्त्रीले के गर्छ? नेपाली जनतालाई यही छ, दलीय प्रधानमन्त्री त प्रधानमन्त्रीलाई गाली गर्छन्, भित्रभित्र खोतल्ने को थाहा छैन। ठुलो पार्टी फ्या परेर ओलीजीका अगाडि बसेको छ। ओलीजीले त आफ्नो सरकार टिकाउनु छ, सत्ता टिकाउनु छ, आफ्ना कार्यकर्ता टिकाउनु छ, आफ्नो पार्टी टिकाउनु छ, भोलि 84मा चुनाव लड्नु छ भने ओलीजीले गरेको त राजनीति ठिक हो।
चुनालजी, रवि लामिछानेको केस छ नि, रवि लामिछानेको खालि आज पनि तपाईँको सुनवाई सर्यो।
सुन्नु सुन्नु, सर्वोच्चबाट रविजीलाई मार्न कसैले सक्दैन, रविजीलाई यसरी थुन्न कसैले सक्दैन। रविजीलाई पल पल जति थुन्छन् रविजी त्यति स्ट्रङ बन्छन्, रविजीको राजनीतिक त्यति नै फस्टाउँदै जान्छ। र तपाईँको आजको 9 वर्ष पछाडिको यो देशको प्रधानमन्त्री भनेको रवि लामिछाने हुन्छ। 84मा हुँदैनन् रवि लामिछाने प्रधानमन्त्री।
रवि लामिछानेले हेर्नुहोस् त केही पनि खाएका छैन भने त सहकारीको सले छुँदैन भन्नुहुन्छ तपाईँ। यिनीहरूलाई कम्पनी किन लगे यिनीहरूले?
यत्र हतियार सुन्नु न, न रवि लामिछानेले गगन थापाको जस्तो घरमुनि बसेर ढुङ्गा हाने गगनेका घरमा गएर, न कुनै काङ्ग्रेसी नेताका घरमा गएर ढुङ्गा हाने। गगन थापा जस्ता व्यक्तिले त रविलाई उचालेर सहयोग गरेर चितवनबाट रविलाई चुनाव जिताएर 4 नम्बरबाट गगन थापाले चुनाव जितेको मिले महत्त्वमा भने रविले देश र जनताको लागि एजेन्डा बोकेर मिडियाले चाहिँ गृहमन्त्री भएको दोस्रो दिनै रवि लामिछानेलाई सिंहदरबारको गेटमा यो फाइल के हो भनेर सोद्धा 2 मिनटमा हेर्नु टेलर बाँकी छ, पिक्चर आउँदैछ, रिलिज हुन्छ भन्दा भित्र 3 महिना संसद दिएन, गगन थापाले चल्न दिएनन् भने त्यो संसद भवनभित्र कसका लागि कुरा हुन्छन्? नेपाली जनताका लागि हुन्छन् कि राष्ट्रका लागि हुन्छ कि यो धर्म संस्कृतिका लागि हुन्छ कि यो विदेशीका लागि संसद भवन बनाइदिएको हो? यी नेताका घरका यिनका छोराछोरी, यिनका नाति नातिना, यिनका आमा बाउ सबै अमेरिका गएर बस्न, अस्ट्रेलिया गएर बस्नको लागि कमाइ खाने भाँडो मात्रै सिंहदरबार होइन। सिंहदरबारमा प्रत्येक व्यक्तिहरू पस्छन्, गीताको कसम खाएर बस्छन्, देश र जनताको लागि सेवा गर्छु भन्ने व्यक्तिहरूले रवि लामिछानेले भ्रष्टाचारी र आतंकवादीहरूका फाइल खोल्दाखेरि रवि लामिछानेलाई भित्तामा टाँस्ने नेपाली काङ्ग्रेसका 5जना मुखिया हो। मैले फेरि सबैलाई भनेको छैन। आर्जु देउपा राणा, गगन थापा, शेरबहादुर देउपालाई के भन्नु? शेरबहादुर देउपा त राम्रा मान्छे हुन्। शेरबहादुर थापालाई लपक्क पारिदिने उनकी श्रीमती हुन्। याद गर्नु, शेरबहादुर देउपा पछाडि आर्जु देउपा र आर्जु देउपाको छोरालाई हातकडी लगाएर चाहिँ नेपाली जनताले हिरासत दिन जेलमा हालिदिन्छन्। यिनले त्यति घोटाला गरेका छन्। नेताका छोराछोरीले अरे भाइ खाऊ न घिच, 50% त गरिदिए नेपाली जनतालाई, 50% घिच र नघिच कसले भनेको छ? विश्वमा सबै नेताले भ्रष्टाचारी गर्छ, तर नीतिगत तरिकाले गर्छ। 90% जनतालाई गर्छ, 10% राख्छ, आफ्ना कार्यकर्ता चलाउनु पर्छ, पार्टी चलाउनु पर्छ, त्यो ठिकै छ, हामीले मानेका छौँ। यहाँ त अमेरिकाले अनुदान दियो, एउटा पुल हेटौँडामा हालो दिएर गयो भने भोलि एक महिना पछाडि आउँदा मन्त्री पनि हुँदैन, पुल पनि हुँदैन। यस्तो देशमा यस्ता नेता भएपछि जनता कसरी बस्ने? 12 क्लास पढेका बच्चाहरू अमेरिका र अस्ट्रेलिया, साउदी र कतार जानको लाइन छ। हाम्रा छोराछोरीहरू बलात्कारित भएका छन् विदेशमा, एयरपोर्टमा घुइँचो छ, जानको लाइन छ। मिडियामा देखाउँछन् बुढाबुढी अँगालो मार्छन्, बालबच्चा कुवा कुवा रोक्छन्। ए गगन थापा लाज लाग्दैन रुखका टुप्पामा बसेर 3 लाख र 4 लाख कमाउने सपना कहिलेको लागि देखाएको? मरिसके पछाडि राजनीति के खोक्लो राजनीति गर्ने, विनोद चौधरीको पैसा खाएर, अरुण चौधरीको पैसा खाएर बस्ने तिमीहरू नेपाली काङ्ग्रेसको पार्टी चलाएकै व्यापारीले छ, ठुल्ठुला माडेले छ। म
तर यहाँ हेर्नु त बिचौलियाले देश चलाइरहेको छ भने त प्रधानमन्त्री, संसद भवनदेखि लिएर हरेक बिचौलियाले चलायो भने त
अनि प्रधानमन्त्रीले के भन्नुहुन्छ बार बार भन्नु न,
काङ्ग्रेसका महामन्त्री गगन थापाले नै भनेका हुन् बिचौलिया त प्रधानमन्त्रीको बेडसम्म पुग्छ भनेर भन्नुभयो त।
तपाईँले बुझ्नु भएन। गगन थापा जब हिँड्छ नि, गगन थापा निक्लेर घरबाट निक्लेर थानकोट जानु पर्यो र घर आइपुग्दा 1 लाख सिद्धिन्छ। हेर्नु कत्रा कत्रा छन्, सिँगै कुखुरा खाने खालका बडीगार्ड राखेका छन्। नेतालाई त्यस्ता बडीगार्ड चाहिन्छ?
रवि लामिछानेले एउटा बडीगार्ड पनि राख्नु भएन।
500 जना मान्छे लिएर हिँड्छन्, पब्लिक धुलाई हुन्छ, जुत्ताको माला लगाइन्छन्, कालो मोसो दलिदिन्छन् भनेर यी नेताहरू। हामी रवि लामिछानेहरू त एक्लै हिँडिन्छन्, उसलाई बाल मतलब छैन। आज लगेर जेल हालिरहेछन्। जेल जानुपर्ने अपराध रवि लामिछानेले कहाँ गरेको थियो? कसैकी छोरी बलात्कार गरेको थियो, कसैको ज्यान मारेको थियो। रवि लामिछानेले जेलै गएर बस्नुपर्ने के थियो? अरूलाई धरोटी खुल्छ, बाहिर हुन्छन्। रवि लामिछाने दुधले नुहाएको फेरि रवि चुलालले भनेको छैन। होला केही करतुस गरेका होलान्, ती जाहेरीले पनि भनिरहेछन्, साथीले पनि भनिरहेछन् कि हामीले संस्था मुद्दा हालेको थियो, रवि लामिछानेलाई हामीले मुद्दा हालेको होइन, रविमाथि नाइन्साफी भएको छ, हामी जाहेरी होइनौँ, हामीलाई जबरजस्ती गरिँदैछ, एउटा देश बनाउन आउने नेतालाई जेलमा हालिँदैछ, हामीले यो गल्ती गरेको होइन, सर्वोच्च अदालतसम्म गएर हामी बोल्छौँ भनेपछि त गगन थापाको मुखै बन्द भइसक्यो। गगन थापा भिडियोमै आउन छोड्यो, गगन थापा गायब भइसक्यो।
गगन थापा त कोमामा गयो भन्छ नि त,
यहाँनेरि रविको केसमा नेपाली काङ्ग्रेसका 5 जना ठुला ठुला नेता, गगन थापा, तपाईँको विश्वप्रकाश, तपाईँको आर्जु देउपा राणा, अनि विनोद चौधरी, अनि तर हाम्रो कलैया छ नि, कलैया, कान्तिपुरको कलैया, कैलाश सिरैया, बास यतिलाई हामीले नेपाली जनताले ठिक पार्नु पर्दैन।
भनिदिनुहोस् को को पाँचजना को को हुन्?
अब आउने चुनावमा नेपाली काङ्ग्रेसबाट नेपाली काङ्ग्रेसले पनि यिनलाई ठिक लाग्छन्। हामी ठुला ठुला नेपाली काङ्ग्रेसका शेरबहादुर के हुन्? शेरबहादुरले गएर खुट्टा ठोक्नेसँग गएर जसले नेपाली काङ्ग्रेसलाई जनाए त्यसका घरभित्र पसेर गएर के हो तिमीले लिपिको सिद्धान्त बेचेर खाना आँटेका, आफ्ना बाउका कहाँ गए तिमीहरूका बाउका लिपि भनेर कोइराला परिवारसँग ठाडो तरिकाले चुनौती गरेर बोल्ने रविरत्न चुडालो। बीपी ट्रस्टमा यो धुम्माराईमा सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि प्रधानमन्त्रीलाई पनि मैले यो प्रश्न गरेँ कि खै त गिरिजा बाबुका डकुमेन्ट, बीपीका डकुमेन्ट खै खै यो देशमा त्रिभुवनलाई राजा ल्याएर एडिसी दुईटा एडिसी दिएर यो देशलाई नेपाली काङ्ग्रेसले त्यसरी चलाएको थियो भने आज त्यो नेपाली काङ्ग्रेस खै, नेपाली काङ्ग्रेसले प्रजातन्त्र दिएको खै? लोकतन्त्र प्रजातन्त्र एउटै हो। प्रजा भनेको तन्त्र हो, प्रजा भनेको जनता हो, तन्त्र भनेको शासक हो, लोक भनेको जनता हो, तन्त्र भनेको शासक हो। ए शासक हो, तिमीहरूले किन नेपाली जनताको खुन चुसिराखेका छौ? किन तिमीहरूले नेपाली जनतालाई भुलाइराखेका छौ? कुनै युवा आउँदैछ भने भोलि तिमीहरू यो दुनियाँ छोडेर गइसकेपछि देश कसले चलाउने भने नयाँ युवा पुस्तालाई भर्ती गर्ने ठाउँमा लगेर राम्रा युवा पुस्तालाई जेलमा हालेका छन्। खैर ठुलो कुरा छैन, किनभने केपी ओली जिउँदै हुनुहुन्छ, अहिले प्रधानमन्त्रीमा हुनुहुन्छ। केपी ओलीजी हुइन्जल, जिउँदो हुइन्जल न रविलाई यिनले फाँसी लाउन सक्छन्, न रविलाई मार्न सक्छन्, न रविलाई लङ जेल हाल्न सक्छन् यिनीहरूले।
तर त्यहाँ त सोधियो नि त, तर रविलाई त सोधियो नि त, फाँसीमा दिन ला जस्तो तरिकाले सोधियो, तेरो अन्तिम इच्छा के छ?
सुन्नुहोस्, हो यो नेपाली काङ्ग्रेसलाई सोध्ने यो प्रश्न, यो कुन पुलिस हो, कसरी सोधो? कुनै प्रधानमन्त्री गृहमन्त्रीले सिकाएर त पठाएको होइन, यसले आफ्नो इच्छा अनुसार बोलेको छ। दादागिरी रक्सी खाएर गएको थियो कि त्यो पुलिस के गरेको थियो, त्यो पुलिसलाई पनि इन्क्वायरी हुनुपर्छ भन्ने कुरा मेरो। अहिले काङ्ग्रेसका गुन्डा आपसमै भिड्दैछन्, रड हानाहान गर्दैछन्, भित्रभित्र ठोकाठोक गर्दैछन्, बाहिर मिडियामा आउन दिएका छैनन्, लुटपाट गरिराखेका छन्। हामी तिमीहरूसँग डराउँदैनौँ, हामी राजनीति गर्न आएका हौँ। हो, राजनीति हिजो तिमीहरूले पनि गरे, हाम्रा गिरिजा बाउ ओलीजीहरूले भूमिगत भए, राणासँग लडे, राजासँग लडे, जेल बसे। हामी पनि आत्तिनु हुँदैन युवा हो। राजनीति गर्दा टाउको फुटाउनु पर्छ, ज्यान जान्छ। ज्ञानेन्द्र साई र दुर्गे पर्सेको जस्तो उत्तानो पर्ने होइन। व्यवस्था चेन्ज गर्न आउँछु भन्दाखेरि आउ राजा ल्याएर राखिदिनुपर्छ भन्ने कुरा हुँदैन। व्यवस्था चेन्ज गर्नको लागि लाखौँ नेपाली जनता मरेका छन्।
राजाले व्यवस्था चेन्ज गर्छन्, व्यवस्था चेन्ज गर्न त राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने जस्तो व्यक्ति आउनुपर्छ भनिरहेका छन् त जनताले।
रवि लामिछाने भनेका लोकतन्त्रमाथि विश्वास गरेर बस्ने व्यक्ति हुन् र यो देशको प्रधानमन्त्री यी हाम्रा बाहरू पछाडि हुने प्रधानमन्त्री भनेकै हाम्रा रवि लामिछानेजी हो। जसले यो देशको नेतृत्व गर्छु भनेर आएको छ, त्यो व्यक्तिले यो देशको नेतृत्व गर्न पाउनुपर्छ भन्ने कुरा नेपाली जनताको आवाज हो। हामीले 20 वर्ष 30 वर्ष तिमीहरूलाई दियौँ भने हामीले के भनेका छौँ? युवा पुस्ता एउटा रवि लामिछानेलाई 5 वर्ष दिएर हेरौँ, उनलाई पनि ट्रायलको सेन्टरमा लैजाउँ। तिमीहरू हुँदाहुँदै उनले पनि ट्राई गर्छन्, सिक्छन्। हिजो पत्रकारिता गर्दाखेरि सिंहदरबारको कुरा त्यति थाहा थिएन, अलिक कच्चै थिए, त्यहाँबाट पार्टी खोले, अलिक पक्का भए, त्यहाँबाट गृहमन्त्री भए, त्यहाँबाट झन् पक्का भए, सेकेन्डचोटि गृहमन्त्री भए, झन् पक्का भए, 100 दिन लगेर थुन्यौ, झन् पक्का भए, अहिले जेलमा हालेका छौ। ढुङ्गा भएका छन्, फौलाद भएका छन्, फलाम भएका छन्। तिमीहरूकै सन्तान हौ हामी। मार्ने कोसिस नगर, हामीलाई फसाउने कोसिस नगर, हामीलाई झुक्क्याउने कोसिस नगर। यो देश र यो जनता र आफ्नो राष्ट्रिय भूमि 12 वर्षकोदेखि राजनीति गर्दै आएको रविरत्न चुडाललाई राजनीति कसैले सिकाउने होइन। यिनै ओलीजी, कृष्ण सिटौला, गिरिजा प्रसाद कोइराला, मदन भण्डारी जस्ता व्यक्तिका चाहिँ तुना हामी राजनीति गर्न सिकेर आएका मान्छे हौँ भने हाम्रा गुरु हेर पहिला कस्ता छन्, त्यसपछि मात्रै कुरा गरेर हामी नीतिगत कुरा गर्छौँ, संविधानमाथि बसेर कुरा गर्दैनौँ, संविधानभित्र बसेर कुरा गर्छौँ, आफ्नो कुरा गर्दैनौँ। यो मुलुकको, यो राष्ट्रको, यो नाकाको, यो बोर्डरको कुरा गर्छौँ। आज इन्डिया र पाकिस्तानको कुरा हुँदैछ, शेरबहादुर देउपा प्याड लाएर बसेको छ, बोलिया छ, आर्जु देउपा बोलिया छ। हाम्रा प्रधानमन्त्री केपी शर्मा हुँदाहुँदै इन्डियामा गएर मैले प्रधानमन्त्री भन्ने आर्जु देउपा राणाले पनि धेरै सोच्नुपर्ने दिन आउँदैछन्। तिम्रा ती कुखुराका फिला र वाइनका बोतल खाने दिन अब जेलमा गएर खानुपर्छ। तिमीहरूलाई जेल हाल्न त हामीले भिआइपीमा हाल्दैनौँ, पब्लिक जेलमा हाल्ने हो, जेलमा पनि बिहा।
कस्तो जेलमा लगेर हाल्ने तपाईँले? यहाँ अहिले भ्रष्टाचार गरेर जति पनि रविले 25वटा फाइल खोल्न खोजेका थिए, 25वटा फाइल खोल्नलाई मात्रै गरेका थिए। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले पनि के भन्नुभयो भने रोस्टमबाट रवि लामिछानेले त के के गर्दै थिए, माओवादी र रवि मिलेर राष्ट्रिय स्वतन्त्र पार्टी मिलेर भित्रभित्रै हामीलाई सिध्याउने कोसिस गरिसकेको छ, रातारात चाहिँ हामीले सरकार ढाल्यौँ, बिचौलिया लागेर सरकार ढल्यो भनेर आइरहेको छ त फेरि।
रवि लामिछानेलाई सबैभन्दा धेरै रवि लामिछानेलाई फसाउने भनेको प्रचण्ड हो। प्रचण्डदेखि बाहेक अरू कोही पनि छैन। प्रचण्डले ठुलो ज्ञान खेलेको छ रविमाथि। त्यतिखेर जब हाम्रा पूर्व आइजिपी र प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि प्रचण्डजीले के भन्नुभएको छ भने रवि क्लिन छन् भनिएको छ। प्रचण्डलाई जेल हाल गगन थापा, त्यो आइजिपीलाई जेल हाल। किन त्यतिखेर त्यही नियम थिएन, त्यही कानुन थिएन, त्यही कागज थिएन भने अहिले आएर रवि लामिछाने कसरी जेल भयो? किनभने प्रचण्डले सकुनी जस्तो खेल खेलेर अहिले आएर एमालेका हाम्रा नेता केपी शर्मा ओलीजीलाई चाहिँ अम्लो देखाउने काम गरिराखेको थियो भने हाम्रा माननीय एमालेका सूर्य थापाज्यूले पनि के भन्नुभएको छ भने
तर ओलीबाले नै भन्यो त, यहाँनिर सूर्य थापाको संसदीय छानबिन समितिले त रवि क्लिन छ भने
उहाँले पनि भन्नुभएको छ रवि क्लिन छन् भनेर। रविलाई रवि लामिछानेले प्रत्यक्ष लिएको देखिएको छैन, रवि लामिछानेले काम गरेको संस्थाले लिएको देखिएको छ। त्यसमा भनेको कानुनले हेर्छ भने त्यस्तो सानो केसमा लगेर आज यहाँको जेल पनि होइन बुटवलको जेलमा हालिदिने। के बेच्नु थियो नेपाली काङ्ग्रेसले? के लुताउनु थियो कि कालापानीको सम्झौता गर्नु थियो कि कोशी ब्यारेकको गर्नुपर्ने थियो कि लिपुलेकको गर्नुपर्ने थियो कि कुनै कुनै भूभाग खानु थियो कि कुनै केस लुकाउनु थियो कि आर्जु देउपालाई फसाउनु बचाउनु थियो? गगन थापाज्यू, कति माल आउँछ तपाईँलाई यी काम गरे बापत। तपाईँका ती बडीगार्डले के तपाईँको सम्पत्ति थियो त्यत्रो? तपाईँका त्यत्रा ती आउटे बाउडे भरी बडीगार्डदेखि लिएर तपाईँको यो खर्च त छ नि, हाम्रा आँसु र हाम्रा प्रत्येक रगतका बुँदाहरूले छ नि तपाईँहरूलाई पोल्छ, तपाईँहरूलाई भतभती खरानी बनाउँछ। आज नेपाली जनताको खुन रसाएको छ, नेपाली आमाका चेलीका सिन्दुर पुछिएका छन् यो देशमा। यो व्यवस्था ल्याउँदाखेरि हाम्रा आमाहरू अहिले पनि रोइराखेका छन्, नेपाली भूमि तडपिराखेको छ, दिनभरि पितृहरू रुन्छन्, दिनभरि आत्माहरू रुन्छन्, रातभरि पितृहरू रुन्छन् भने तिमीहरू राम्ररी बस्न सक्दैनौ। तिमीहरूलाई हेर, एक दिन लगेर जुन तिमीहरूको त्यो अदालतमा राखेको तराजु छ नि त्यो बराबर हुन्छ एक दिन। अरे न्यायाधीशलाई त उभिने बित्तिकै थाहा हुन्छ कुन फटा हो को सही हो भनेर, र पनि बाध्यतामा कतिपय व्यक्तिले जेल जानु परेको छ भने।
त्यो त माथिबाट चलखेल हुन्छ भनिरहेको छ नि त। सामान्य प्रधानमन्त्रीहरूदेखि लिएर जो कुर्सीमा पुग्छ सिधै फोन जान्छ अरे, हेर्नुहोस् त, सिधै फोन जान्छ, यसलाई थुन्ने यसलाई छोड्ने भनेर।
सुन्नु सुन्नु त फोन नगएको भए रवि लामिछानेलाई थुन्थे, तपाईँलाई शरम लाग्दैन मिडिया दाजुभाइ? चार ठाउँ लगेर एक एक करोड रुपियाँ धलटी खुला फेरि जेल हाले। बिचरा ती न्यायाधीश पनि रोइराखेका छन्, भोलि मेरा छोराछोरीले दुःख पाउलान् भनेर। न्यायाधीशलाई पनि बसी खानु छैन, पुलिसलाई पनि यिनलाई के हामीले किन दोष्ने? तपाईँका छ नि, तपाईँले फेर्ने सासमा पनि यिनले राजनीति गरेका छन्। पहिला गएर त विदेशमा ल्याममा पैसा खान्छन्, पहिले बेचिसकेका हुन्छन् नेपालीलाई, अनि यहाँबाट नेपाली जान्छन्, 1000 रुपियाँ सेलरीमा जोडेका हुन्छन्, गएर नेपालीले 500 खान्छ, 500 अघि यता बजाइसकेका हुन्छन्, अनि त्यहाँ गएर कमाएर पनि त्यो रेमिटेन्स यतै आउँछ भने मेरी आमा नेपाली जनताको खुन होइन, हड्डीभित्रको क्याल्सियम पनि चुसेको छ। हामीले सबैभन्दा पहिला एउटा कुरा याद गर्नुपर्छ, भ्रष्टाचारी भन्दै गर्दाखेरि भ्रष्टाचारी को हो भन्ने कुरा रविजीका हातमा छ त्यो फाइल। तपाईको ललिता काण्ड, ललिता निवासमा मात्रै सर्वेन्द्र खण्डालले दुईचोटि इन्क्वायरी गरेको छ, 220 पन्ना छन्। 2007 सालदेखि अहिलेसम्म भएका प्रधानमन्त्री नेता जोसुकै हुन् सबै जेल जान्छन् ललिता काण्डमा। बामेले पनि त्यही बेच्ने, अर्को बुद्धले पनि त्यही बेच्ने, पौडेलले पनि त्यही बेच्ने, भट्टराईले पनि त्यही बेच्ने, दाहालले पनि त्यही बेच्ने, जो आउँछ बेचिदिने।
भने अब कालापानी र लिपुलेकको कुरा आयो। कालापानी लिपुलेक त राजाका पालादेखि नै बेचिँदै आएको थियो, यो त गनाउने हरकत हो। यिनले त अलिकति ए म हल्ला गरिदिन्छु दिए भन्दा यसो इन्डियाले दिन्छ, यता इन्डियासँग रिस उठ्यो भने चाइनासँग मिल्छन्, चाइनासँग रिस उठ्यो भने इन्डियासँग मिल्छन्। बाटाका ढोलक भएर बसेका छन्, जसले पनि आएर यिनलाई बजाइदिन्छ बन्ने काम। र विदेशी मुलुकहरूले के भन्छन् नेपालको बारेमा? नेपालमा परमाणु हतियार पनि चाहिँदैन, गोलीगट्ठा पनि चाहिँदैन, बम पनि चाहिँदैन। नेपाली नेताको लागि बम र गोलीगट्ठा भनेको पैसा हो, आइसी र डलर, यति भए पुग्यो।
तर हेर्नुहोस् त, जाहेरीकर्ता रवि लामिछाने विरुद्धको जाहेरीकर्ताहरू त धमाधम मैले गरेको छैन, मलाई त सरकारले नै दबाब दियो, प्रहरी प्रशासनले दबाब दियो, मैले गरेकै छैन, रवि लामिछानेले व्यक्तिगत दिएकै छैन, 12 लाख भनेको ठाउँमा यिनीहरूले 22 लाख लेखेका छन्, रविमाथि किन यस्तो प्रपञ्च रचियो? रवि जो सांसदीय छानबिन समितिले, जुन सूर्य थापाको समितिले नै रवि क्लिन छन् भनेका हुन्, सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले छानबिन गर्नै पर्दैन, रवि क्लिन छन् भनेका हुन्। 87 अर्बको घोटाला गर्दाखेरि गोर्खा मिडिया नेटवर्कमा जम्मा 2 अर्ब गएको छ, त्यहीमा अब तिनी जीबी राईले र त्यसपछि छविलाल जोशी त्यहाँ धेरै संस्थाहरूले खाएका छन्, तर तिनीहरू कसैले कारवाही गरेन, रविलाई मात्रै किन दोष थुपारे, रविलाई मात्रै किन जेलमा हाले भनेर त यो प्रश्न धेरै आइरहेका छन् नि त।
अनि तपाईँले बुझ्नुहुन्न, 2007 सालदेखि गरेका कर्तुसहरू तपाईँका ती हाइचेक, प्लेन हाइचेकदेखि लिएर अहिलेसम्म गरेका काण्ड खुल्दैछन्। तर रवि लामिछानेसँग नडराए को डराउँछ? सधैँभरि यिनीहरू मात्रै प्रधानमन्त्री, गृहमन्त्री, रक्षा मन्त्री यो देशका हिरो भएर बस्ने होइन नि। हिजो अर्कै थियो, अस्ति अर्कै आयो। पहिला बिपी थिए, गिरिजा आए, त्यहाँबाट प्रचण्ड, त्यहाँबाट शेरबहादुर आए, त्यहाँबाट केपीजी आउनुभयो, त्यहाँबाट बामे आयो, को को आए, खाँदा खाँदै खाँदा खाँदै यहाँसम्म त आइपुगे। अब तपाईँले एउटा कुरा बुझ्नु, यो देशमा धेरै ठुल्ठुला ठुला बडा नेताहरू जेल जाने सम्भावना पनि छ।
जेल जान्छन् अब को आउनुपर्छ त्यो जेल जानको निम्ति?
किन जाँदैन? सबैभन्दा पहिला बामे जेल जानुपर्छ। यो बामेले यो देश बिगारेको छ। त्यसपछि तपाईँको झलनाथ खनाल, त्यसपछि तपाईँको भीम रावल, त्यसपछि तपाईँको विप्लव, त्यसपछि प्रचण्डे, त्यसपछि बाबुराम, त्यसपछि गन्दै जाउँ यता काङ्ग्रेसतिर पनि आउँदै जाउँ, एमालेमा पनि एक दुईजना नेता छन् जो जेल जानुपर्छ भने यस्ता व्यक्तिहरूलाई जेल जाले चाहिँ नेता पनि फ्रेस हुन्छन्, प्रधानमन्त्री पनि फ्रेस हुन्छन्, सबै फ्रेस हुन्छन्। अब तपाईँ एउटा कुरा भन्नु, आज यो देशलाई यहाँसम्म पुर्याउने सबैभन्दा बैमानी भनेका नेपाली जनता हुन्। यो जहिले पनि तपाईँले विचार गर्नु, एउटा कुरा जहिले पनि यो दिमागमा थिङ्किङ गर्नु, नेपाली जनता यतिसम्मका क्रूर छन् नि।
हुन त चुनावमा पनि
अमेरिकामा फाँसीको, साउदीमा फाँसीको सजाय छ, अमेरिकामा पसलमा सटरै हुँदैन भन्छ। त जनता त्यस्ता हुनु पर्यो नि त, नेता पनि राम्रा हुन्छन् नि। अमेरिकाका जनता हेर्नु, साउदी कतारका जनता हेर्नु। अरे भाइ, देशमा पहिला सुरक्षा नीति आफ्नो हातमा हुनु पर्यो, परराष्ट्र नीति आफ्नो हातमा हुनु पर्यो, अर्थनीति आफ्नो हातमा हुनु पर्यो। काङ्ग्रेसले लगेर सबै दिल्लीको पार्लियामेन्टमा दिएको छ नि, खोयाको तिमीहरूले यहाँ कानुन र सुशासन पाउँछौ। रविलाई थुन्नु छ कि ओलीजीले थुनेको? उहाँ इन्डियाको एउटा पार्लियामेन्टमा मिटिङ भयो, यता फोन आयो, काङ्ग्रेसी गुन्डाले थुनिदिए भने रविले त्यत्रो अपराधी गरेको थिएन, रविलाई लगेर भित्तामै टाँसिदिनु पर्ने। रविलाई फौलाद बनाइँदैछ। रवि जति थुन्छन् रवि त्यति हिरो हुन्छन् र रविलाई थुन्नै पर्ने अपराध केही पनि थिएन। यो
झन् त रविको केस त झन् झन् बलियो हुँदै आयो नि। हेर्नु त, जाहेरीकर्ताहरू नै अब अहिलेको सरकार विरुद्धतिर खडा भइसक्यो त। अब त
तपाईँ धरान जानुभएको छ?
धरान गएको छु, जानुभएको गएको छु,
धरान जानुभएको छ? विजयपुरका बुढा सुब्बा जानुभएको छ? विजयपुरका बुढा सुब्बाकामा जानु, त्यहाँ जानु, टुप्पो बाँसको टुप्पो हुँदैन, टुप्पो छैन त्यहाँ बाँसको। तपाईँ जानुभएको छ कि छैन मलाई थाहा छैन है, फेरि बाँसको टुप्पो हुँदैन त्यहाँको बाँसमा।
म गएको छु,
भने रविको मुद्दा पनि त्यस्तै हो, टुप्पो तल छ, फेद माथि छ, अनि मुद्दा कहाँबाट हुनु भने हामी तपाईँले के बुझ्नुपर्छ भने फेद र टुप्पोको मुद्दा, हिजो पनि त मलाई बलात्कारीमा हालेका थिए, हालेका थिएन र टुप्पो र फेदको मुद्दा भएपछि बिचरा न्यायाधीशहरूले पनि त्यो हाल्नेलाई चाहिँ जेलमा हालिदिन्छन् न्यायाधीश श्रीमानहरूले पनि भने त्यस्ता मुद्दा पनि दर्ता हुन्छ। रविलाई मुद्दा दर्ताबाट 4 ठाउँ 100 दिन राखेर चाहिँ करोडौँ करोड धरोटी खोलेको मान्छेलाई फेरि जेलमा हाल्नुपर्ने के कुरा थियो? जेलमा हाल्थे त यिनले किन गृहमन्त्री बनाउँथे? रवि भ्रष्टाचारी थिए भने यिनले किन दुईचोटि गृहमन्त्री बनाए? पार्टी किन खोल्न लगाए? रविलाई किन अध्यक्ष बनाएर आज लगेर जेलमा हाल्थे? कहानी बहुत गहिराछ। जस्तो प्रचण्डलाई गिरिजा बाबुले लगेर यो देशमा राजा फ्याँक्न र यो देशमा गणतन्त्र ल्याउनको लागि जसरी पानीको लेउ बनाए, त्यसै रविको पार्टी पनि बनाइदिएका हुन्। रविको पार्टीमा चाहिँ कहाँ मङ्गल ग्रहबाट आएका मान्छे हुन् र माओवादीमा काम नलागेका, एमालेमा काङ्ग्रेसमा काम नलागेका मान्छे त्यहाँ गएर थुप्रेका हुन्।
यिनीहरूसँग फ्रस्ट्रेसन भएर गएको हो नि त।
सबै फ्रस्ट्रेसन गणतन्त्रका,
22 लाखहरू त 22 लाख जनताहरू
तपाईँले तीन कुनेको घटना हेर्नु भने गणतन्त्रका उछिटिएका अपराधका छिटाहरू हुन्छन् त्यहाँनिर, त्यो देख्नु भएन तपाईँले?
राजा ल्याउँछु भन्ने अपराधीहरू पुलिसलाई गाडीले पेलिदिँदैछन् ल। अनि उनीहरूलाई गोली अलिकति अझ यो सरकार त धेरै नर्म हो। म त प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई के भन्छु भने त यो सबै लुटी खाने हो, हे प्रधानमन्त्री ओली यति पैसा ल्याऊ होइन भने हामी राजा ल्याइदिन्छौँ भन्छन्। नरेन्द्र मोदीले कान फुकिदिन्छ, यता हल्ला गर्न थाल्छन्। इन्डियासँग पनि घुँडा टेक्नुपर्छ नेताले। इन्डियाले लिएको एजेन्डा यही त हो नि। नेपाल हाम्रा प्रधानमन्त्रीले केही कुरा मानेन भने तेरो देशमा हिन्दू राष्ट्र ल्याइदिन्छु भने आन्दोलन गरिदिन्छु भन्छ मोदीले। प्रधानमन्त्रीको घुँडा टेकाउन खोज्छन् नेपालका नेता। यो त आन्दोलन भनेको त पैसा कमाउने अभियान हो। लोकतन्त्रमा आन्दोलनै खारेज गरौँ भनेको छ, लोकतन्त्रमा आन्दोलनै छैन। यहाँ त हरेक चिजको आन्दोलन। यहाँ बुढी पहिला गयो भने पनि नेपाल बन्द। पहिला माओवादी कालमा बुढाबुढीको लडाइँ हुन्थ्यो, नेपाल बन्द हुन्थ्यो। नेपाल बन्द भयो भनेपछि भयो। आज तपाईँको माइती घर मण्डला बन्द सिद्धियो, चारजना फ्याउटे गरेर शर्मिला वाइवा जस्ता भिजिलान्तेनी गरेर उफ्रिन्छन्, मुखुडा एउटै हुन्छन्, जसको आन्दोलनमा पनि एउटै मुखुडा हुन्छ। भनेपछि हामीले के बुझ्नु पर्यो भने सबैभन्दा पहिला जनता ठिकमा हुनु पर्यो, अनि नेता ठिक हुन्छन्। हाम्रा नेता सबै ठिक हुन्, काङ्ग्रेसका 5 जना नेतालाई चाहिँ डाँडो कटाउनु पर्छ। हस्, यति भन्दै म बिदा माग्छु। Thank.